यति धेरै कपडा धोएँ, यति धोएँ, यति धोएँ साथी। र परेवालाई मार्दैछ बिरालोले कि केले मार। हेलो हेलो, नमस्ते नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत दिन चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कुन ठाउँमा हुनुहुन्छ, के गरिरहनु भएको छ? म पनि सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म घरमै बसेर भिडियो बनाइराखेको छु। अहिले आज चाहिँ र परेवालाई मार्दैछ बिरालोले कि केले मार्दैछ गाइजहरू, हेर्नु न यस्तो पार्दैछ। अनि के हलिन्छ भनेको त यहाँनिर मुसाले कुटु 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 खाइरहेको रहेछ। अनि यसलाई चाहिँ गाड्ने ठाउँ पनि छैन, यो खोरमा हालिदिन्छु गाइजहरू, नत्र गनाउँछ क्या। अनि यो झोलामा हालेपछि यो खोरमा फाल्ने हो। अनि यहाँनिर बिरालोले माथिबाट झारेर रक्तमै पारेको थियो, यहाँनिर पुरै रगत थियो। मैले चाहिँ यो रगत चाहिँ पुछिदिएको छु। मलाई त कति धेरै माया लाग्छ भने म चामलहरू हालिदिन्छु अनि यहाँ आएर खान्छ नि त। बिरालोले माऱ्यो हो कि आफै पछारिएर त नमर्नु पर्ने, पछारिएर त चराचुरुङ्गीहरू मर्दैन नि त। अनि बिरालोले माऱ्यो होला गाइजहरू। अब म चाहिँ कपडा धुन्छु, कपडा धुन पनि यति धेरै छैन अनि हैरान हुन्छ अब साथीहरू। जम्मा आमा छोरा मात्रै छौँ र पनि कपडा यति धेरै यति धेरै हुन्छ गाइजहरू। हाम्रो चाहिँ 3 बजीसम्म धुन्छु साथीहरू, कति लुगा धुन्छु। अनि त्यहाँदेखि उब्रेको चाहिँ धुँदिनँ ल, अनि 3 बजीसम्म चाहिँ मारी धुने, त्यहाँदेखि चाहिँ नधुने साथीहरू। त्यही भएर कुर्ता सुरुवालहरू लाउनुहुन्न साथीहरू। अनि नधोयो भने किनकि ड्रेस त चाहियो होइन, धुनलाई 2 बजीसम्म जति धुन्छु धुन्छु, त्यहाँदेखि धुँदै धुन्छु साथीहरू। मेरो सर्फ हालेर यति धेरै कपडा धोएँ, यति धोएँ, यति धोएँ साथीहरू। हेर्नु मेरो ढाड त हरक्कै भयो। यहाँनिर भिजेको छु, जब चाहिँ सकिनँ मैले। यहाँ हेर्नु त, उहाँदेखिको उहाँ पारी डाँडासम्म पुग्न लाग्छ। अब चाहिँ म नसक्ने अवस्थामा भएँ होइन। माथि माथि जानुपर्छ, ए सुकिरहन्छ होइन। थकाइ लागेको बेलामा साथीहरू गाह्रो छ गाह्रो छ भनेर यति धेरै सुकाइछु भनेर। कपडा धुँदा म मात्रै हो कि तपाईँहरू पनि भिज्नुहुन्छ गाइस? म चाहिँ पुरै भिजेर फेरि कपडा फेरिसकेको छु। म चाहिँ बाबुलाई खाजा पुर्याउन जान्छु। फाइनल्ली मेरो खाजा खाने टाइम चाहिँ भइसकेको छ। आज स्पेसली मेरो खाजा चाहिँ चटपटे छ साथीहरू। अनि यो थोरै भयो भनेर मैले यहाँ फुरन दाना अनि यो भुटेको केराउ पनि हालेको छु। अब म चाहिँ खान्छु है त साथीहरू। हजुरहरूले खानुभयो खानुभएको छैन, तर म चाहिँ अब यसरी खान्छु।
अर्की खानाको स्वादै छुट्टै हुन्छ साथीहरू। फाइनली मैले त्यो चटपटी पनि खाइसकेँ, यति मिठो भोक पनि थियो। यति भन्दै हजुर सामबाट आजको मेरो दैनिकी यहीँ समाप्त चाहन्छु। हस् त, bye bye guys, bye bye.